नमस्कार अनि हार्दिक स्वागत छ। स्थानीय तहको चुनावी संग्राम 2074 देशमा चलिराखेको छ। स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएर त्यसका मत परिणामहरू सार्वजनिक भइसकेका छन्। अब दुईवटा महानगरपालिकाको अन्तिम परिणाम सार्वजनिक हुन मात्रै बाँकी छ र एउटा नगरपालिकाको पनि बाँकी रहेको छ। धेरैजसो मत परिणाम सार्वजनिक भइसक्दा पहिलो चरणको निर्वाचनमा नेकपा एमाले अग्रस्थानमा छ र नेपाली कङ्ग्रेस दोस्रो, नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेका छन्। र सरकारले घोषणा गरेको दोस्रो तहको निर्वाचन, यो दोस्रो चरणको निर्वाचन आगामी 31 गते सम्पन्न हुने प्रावधान अगाडि सारिएको छ र त्यसका लागि निर्वाचन आयोगले तयारी गरिरहेको छ। यो बीचमा चाहिँ सरकारले स्थानीय तहको सङ्ख्या वृद्धि गरिसके पछाडि सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलका बीचमा मतभेदहरू सिर्जना भएका छन्। संसद बैठक अवरुद्ध भएको छ। त्यो निर्णय फिर्ता लिन माग गर्दै आज मात्रै केही बेर अगाडि सर्वोच्च अदालतले यो विषयमा आफ्नो फैसला सुनाएको छ, अन्तरिम आदेश दिएको छ कि बढाइएका स्थानीय तहलाई कार्यान्वयन नगर्न भनेर उसले आदेश दिएको छ। यसले लामो समयदेखि पछिल्लो पटक जुन न्यायपालिका र कार्यपालिकाका बीचमा देखिएको मतभेद झन् चुलिँदै गएको भान भएको छ। हामीले पछिल्ला राजनीतिक घटनाक्रम र आउने स्थानीय तहको दोस्रो चरणको निर्वाचनका सन्दर्भमा कुराकानी गर्नका लागि सत्तारूढ नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा र प्रतिपक्षी एमालेका नेता शेरबहादुर तामाङलाई स्टुडियोमा बोलाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
खतिवडाजी, अब यहाँहरूले त जहिले चाहिँ कानुनको बर्खिलाफ जाने अनि सर्वोच्च अदालतले यहाँलाई जहिले बाटो देखाउनु पर्ने भयो नि, फेरि स्थानीय तहको चाहिँ बिना कुनै सरसल्लाह बढाउनु भयो, सर्वोच्चले आज खारेज गरिदियो। फेरि
नेपालमा कानुनी राज्यको स्थापना गर्ने, प्रेस स्वतन्त्रता कायम गर्ने, मानवाधिकारको प्रत्याभूति दिने र वाक स्वतन्त्रता, यी सम्पूर्ण आद्यावधिक निर्वाचन बालिक मताधिकारको आधारमा त्यसको पक्षपाती नेपाली काङ्ग्रेस हो। हामी अदालतलाई जहिले पनि कानुनी राज्यको कल्पना गरेको सुरुमा नेपाली काङ्ग्रेसले र अदालतलाई हामी जहिले पनि उच्च स्थानमा राख्न चाहन्छौँ। तर केही समय पहिलादेखिका एक दुईवटा घटनाहरू अलिकता कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको थोरै काहीँ काहीँ अलिकता सामञ्जस्यता कायम नभएको भन्ने आभास हामीलाई पनि भएको छ। तर तपाईँले न्यायपालिकालाई सम्मान नगरेको होइन, तपाईँले भन्नुभयो बरखिलाफ तपाईँहरू जानुभयो भनेर। कुनै पनि कुराको व्याख्या गर्ने अधिकार, कानुनको व्याख्या गर्ने, संविधानको व्याख्या अधिकार गर्ने अधिकार नेपालको संविधानले सर्वोच्च अदालतलाई प्रदान गरेको छ। हामीले सर्वोच्च अदालतका निर्णयप्रति हाम्रो आपत्ति होइन, केही न्यायाधीशहरूले गरेका फैसलाप्रति अलिकता चित्त नबुझ्न सक्छ नि मान्छेलाई। न्यायपालिका भनेको कस्तो हो भन्नुहुन्छ भने किन कानुनमा जिल्ला अदालतभन्दा माथि पुनरावेदन अदालत अथवा उच्च अदालत राखिएको? त्यो पनि मान्छे हो, मान्छेले कहिलेकाहीँ न्याय सम्पादन गर्दै जाँदा पनि गल्ती गर्न सक्छ भन्ने आधारमा हामीले स्थानीय लेभलमा न्यायालय, त्योभन्दा माथि पुनरावलोकन गर्न उच्च अदालत, त्योभन्दा माथि सर्वोच्च अदालत लागेका छौँ।
नै आजको सन्दर्भ चाहिँ स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने जुन यहाँको निर्णय छ, त्यो निर्णयलाई सर्वोच्च अदालतले उल्ट्याइदिएको छ।
हो, यो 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 बारेमा हो।
आयोगबाट मात्रै यो स्थानीय तहको सङ्ख्या वृद्धि थप घट गर्न पाउने भनेर आफ्नो भर्डिक्ट दिएको छ।
अब यो
यसका सन्दर्भमा तपाईँको भनाइ के?
तपाईँले भनेको कुरा हामीले संविधान अनुसार एउटा स्थानीय निकाय पुनर्संरचना आयोग गठन गरेका थियौँ र त्यसले 744 स्थानको हामीले स्थानीय निकायको संरचना तयार गरेर नेपाल सरकारलाई बुझाएको थियो। हामी सुरुमा चुनावमा जाँदा 744 स्थानका लागि गएका हौँ। नेपालको कहिलेकाहीँ कानुन र राजनीति फरक हुन्छ। कानुन भनेको एकातिर हुन्छ र समाज अर्कोतिर हुन्छ। नेपालको कानुनमा म ब्राह्मणको छोरो, मैले मामाकी छोरी बिहा गरेँ भने मलाई हाडनाता करणी लाग्छ र मुद्दै खेप्नु पर्दछ नेपालकै कानुनमा। तर त्यही मगरको छोराले, त्यही तपाईँको गुरुङको छोराले मामाकी छोरी बिहा गर्न पाउने अधिकार हुन्छ। समाज र कानुन कहिलेकाहीँ परिवर्तित हुन्छ, कहिलेकाहीँ समाजले कानुनलाई परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ। कहिलेकाहीँ तपाईँको हिजो सर्वोच्च अदालतले नै अराष्ट्रिय तत्त्व भनेर फाँसी दिएका क्याप्टेन यज्ञबहादुर थापा, लीला ठगी गोकर्ण, यिनीहरू चाहिँ हामीले शहीद घोषणा गरेका छौँ। कहिलेकाहीँ कानुनले पनि सही बाटो नपहिल्याएको हुनसक्छ, तर त्यसलाई हामी एउटा त्यसलाई पनि कानुनी रूपमै त्यसको समस्या समाधान गर्ने बाटोतिर हामी लाग्छौँ। जहाँसम्म तपाईँले स्थानीय निकाय पुनर्संरचनाको अहिले मन्त्री परिषदले गरेको निर्णय, थप गर्ने निर्णयको बारेमा सर्वोच्च अदालतको फैसला आज भर्खर स्टे अर्डर गरेको छ।
थप गर्ने निर्णय, पछिल्लो भर्डिक्ट,
हामी यसमा अब मन्त्री परिषदमा अरू पोलिटिकल पार्टीहरूसँग सरसल्लाह गर्न चाहन्छौँ। र यो कारण चाहिँ के थियो भने मधेसवादी दलहरूले केही मुद्दाहरू उठाउनु भएको थियो चुनाव अगाडि।
हामी यो तराईको क्षेत्रमा जनसङ्ख्याका आधारमा बनाउनुपर्छ र थप्नुपर्छ भन्ने उहाँहरूको आग्रह थियो। हामीले मधेसलाई पनि सम्बोधन गरेर चुनावमा सबैको पार्टिसिपेन्ट होस्, मधेसको, पहाडको र हिमालको सबैको पार्टिसिपेन्ट होस्, मेरो तेरो होइन। चुनाव कसले जित्छ हार्छ होइन, देशले कमसेकम आफ्ना जनप्रतिनिधिहरू गाउँमा पाउने व्यवस्थाको सुरुवात भएको छ। यो असाध्यै राम्रो काम हो। यही बाटोमा अझ मुलुकलाई अझ राम्ररी लैजाउँ, कसैमा पनि विभेद नहोस्, कसैको चित्त नदुखोस् भन्ने मात्रै हाम्रो आशय हो। कानुनी राज्यको उल्लङ्घन गरेर मुलुकलाई अनिर्णयको बन्दी बनाउने काङ्ग्रेसको चाहना होइन।
भने अब सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दै पूर्ववत अवस्थामा भएका स्थानीय तह अन्तर्गत निर्वाचन गराउन सरकार तयार हुन्छ।
यो बारेमा हामी सबै पोलिटिकल पार्टीहरूसँग एकचोटि छलफल गर्छौँ, सत्तारूढ दलहरू, सत्ताका बाहिरका दलहरू र अहिले जो आन्दोलनमा सहभागी हुन्छु भन्ने मधेस तराईका दलहरू हुनुहुन्छ, उहाँहरू सबैसँग सल्लाह गरेर कानुनी राज्यले, कानुनले यसो भनौँ, हामी के गरेर यसको समाधान निकाल्छौँ। दोस्रो चरणको चुनाव अब धेरै टाढा छैन, छिटो चुनाव पनि गरौँ र यो अदालतको कुरालाई पनि कसरी कुन बाटोबाट यसलाई सम्मानित रूपमा यसलाई निराकरण गर्न सकिन्छ र सम्मानित अवतरण गर्न सकिन्छ, त्यो बाटोमा हामी जान्छौँ।
शेरबहादुर तामाङजी, अब सबै एउटा सहज अवस्थामा मुलुक छैन, एउटा जटिल अवस्थाबाट मुलुक अगाडि बढिराखेको छ। यहाँ चाहिँ स्थापित मान्यता अथवा कानुनहरू अनुसारै मुलुक चल्या भए त्यो भने सहज अवस्थामा मात्रै हो। अहिले अलिकति अस्थिर छ, सबै कुरा सहमति समझदारी गरेर अगाडि बढ्नुपर्ने बेला छ। यस्तो बेलामा चाहिँ लामो समयदेखि तराई मधेसमा जुन खालको आन्दोलन छ त्यसलाई सम्बोधन गर्न सरकारले जुन स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने भनेको थियो, यहाँहरूले चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्नै दिनु भएन। एकदमै चाहिँ सहज अवस्था भएको बेला जस्तो यहाँहरू चाहिँ एकदमै तपाईँको चाहिँ ब्ल्याक एन्ड व्हाइट तरिकाले अगाडि बढ्नुपर्छ भनेर भन्न थाल्नुभयो, यसरी हुन्छ?
हामी चाहिँ पहिलादेखि के मान्यतामा थियौँ भने तराई मधेसमा आन्दोलन होइन, तराई मधेसका केही पार्टीहरू आफ्नो स्वार्थको लागि आन्दोलनरत छन्, सिँगै तराई मधेस आन्दोलनमा होइन। किनभने अहिले पनि निर्वाचन गर्ने कुरामा तराई मधेसमै केन्द्रित दलहरू निर्वाचनमा भाग लिने कुरा गरिरहनु भएको छ र केही दल भाग नलिने कुरा गरिरहनु भएको छ। त्यसको मतलब तराई मधेसमा सिँगै नै आन्दोलनरत छ भन्ने कुराको हामी त्यो पक्षमा छैनौँ। त्यसो भएको हुनाले हो उहाँहरूको पनि चित्त बुझाउनको लागि केही कुराहरू अब हुन सक्छ, तर पनि कानुन मिचेर हुन सक्दैन। त्यसैले तपाईँको स्थानीय तहको यो चाहिँ सङ्ख्या बढाउने कुरा पनि त एउटा आयोगले फैसला गर्यो, त्यो आयोगकोले नै रिपोर्ट बुझाइसके पछाडि त्यसमा वास्तवमा फेरबदल गर्नै मिल्दैन, नमिल्ने कुरा हो। त्यसैले सर्वोच्चलाई आज त्यही फैसला गरिदिएको छ। त्यसो भएको हुनाले अब त्यसलाई कसरी चाहिँ व्यवहारिक रूपमा मिलाउने, अब यस्तो कुराहरूमा अब एमाले वास्तवमा
विषय सर्वोच्चले फैसला गर्यो भन्दा पनि तपाईँहरूको यो राजनीतिक मुद्दा हो नि, सर्वोच्चले बोल्यो आफ्नो ठाउँमा छ, त्यो फरक कुरा भयो, तर सर्वोच्चकै आधारमा तपाईँहरू अगाडि बढ्ने कि राजनीतिक सहमति, राजनीतिक विषयलाई राजनीतिक हिसाबले टुङ्ग्याउने?
होइन, यस्तो राजनीतिक विषय पनि अन्ततोगत त हामीले संविधान बनाइसक्यौँ नि, र संविधान बनाएपछि त्यही संविधानको छातामुनि बसेर हामीले सबै कुरो मिलाउनुपर्छ।
हामी संविधान कार्यान्वयनको एकदमै पहिलो खुड्किलोको चरणमा छौँ, स्थानीय तहको निर्वाचनको पहिलो चरणमा छौँ, यसको प्र्याक्टिस अगाडि बढेकै छैन, संविधानको सहज अवस्था त भएको छैन नि मुलुकमा।
वास्तवमा यो स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि यो संविधान कार्यान्वयनको तल्लो तहसम्म संविधान कार्यान्वयनको अवस्था हुने हो।
हो, त्यसका लागि सबैलाई चाहिँ स्थानीय तहको निर्वाचनमा सहभागी गराउनु पर्यो।
त्यसैले माथिबाट संविधान कार्यान्वयन हुँदै नभएको भन्ने होइन, किनभने संविधान बनिसकेपछि स्वतः कार्यान्वयनको तहमा जान्छ संविधान। त्यसैले त्यसको फुल फेज रूपमा कार्यान्वयन हुनको लागि त स्थानीय तहको निर्वाचन हो।
यहाँहरूले जुन संविधानको कुरा गरिराख्नु भएको छ त्यो संविधानमा केही राजनीतिक पार्टी नै भए पनि उहाँहरूको असहमति छ, जसले गर्दा चाहिँ मुलुक ठप्पै भएको थियो, भएको थियो नि, यो त स्वीकार्नुहुन्छ, किनभने नाकाबन्दी लगायतका कुराहरू भएका थिए, त्यसका आफ्ना आफ्ना व्याख्या छन्, राजनीतिक दलहरू तपाईँहरूले आफ्नो आफ्नो तरिकाले भन्नुहुन्छ।
अब मुलुक ठप्पै भएको एकदमै अब होइन, मुलुकै चल्दै नचलेको भन्ने त हामी त्यो व्याख्या त गर्दैनौँ। किन हो अब त्यो दलको कारणले होइन, छिमेकी राष्ट्रको कारणले भएका कुराहरूलाई हामीले त्यो दल विशेषको कारणले भनेर चाहिँ उहाँहरूलाई मात्रै सिँगै यो मुलुक ठप्प उहाँहरूले गरेको भन्ने अर्थमा होइन। मलाई हामी त के कुरामा हो भने तराई मधेस भनेर जुन आन्दोलनको कुरा गरिरहनु भएको छ, समग्रमा सिँगै तराई मधेस आन्दोलनमा होइन, तराई मधेस केन्द्रित केही राजनीतिक दलहरू आफ्नो स्वार्थमा स्पष्ट मिसनमा छ है। फेरि यो कुनै दुविधा नपाले हुन्छ, सत्तापक्षले पनि दुविधा नपाले हुन्छ। केही तराई मधेसमा केन्द्रित केही दलहरू आफ्नो स्पष्ट मिसनमा छ। तपाईँले जेसुकै संशोधन लिएर आउनुहोस्, जेसुकै सङ्ख्या बढाउनुहोस्, उहाँहरूले केही न केही बिङ्गा लगाएर बाहिर निस्किनु नै हुनेछ। त्यसैले त्यहाँबाट सहमत हुने दलहरूलाई लिएर चुनावमा जाने बाहेक अरू विकल्प छैन।
खतिवडाजी, यो उहाँहरूले संशोधन गर्न खोज्नु भएको विषय भने चाहिँ स्थानीय तहको सङ्ख्या वृद्धि मात्रै थिएन, अरू धेरै एजेन्डाहरू छन्, तर चुनावको पूर्व सन्ध्यामा एउटै मापदण्डमा आधा चाहिँ निकायको निर्वाचन गरिसके पछाडि आधा चाहिँ निकायहरूका लागि चाहिँ अर्को मापदण्ड अपनाउनु भने त आसन्न निर्वाचनलाई बिथोल्ने योजना हो नि यो त।
तपाईँले छन् संविधान यो बडा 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 दुईटा कुरा छ, बडा अप्ठ्यारो छ। उहाँहरू केही दलले अहिलेसम्म निर्वाचन आयोगमा दर्ता पनि गराउनु भएन, चुनाव चिन्हका लागि अहिले पनि झगडा गराउनु भएको छ। र म आज मात्र मेरो एउटा फरक प्रसङ्गमा म निर्वाचन आयोग गएको थिएँ। निर्वाचन आयुक्तहरूसँग कुरा गर्दाखेरि मैले एउटा इन्फर्मेसन पाएँ, नियमावलीमा के उल्लेख छ भने पदाधिकारीहरूको साइन गरेर बुझाउनुपर्छ, त्यो चाहिँ नोमिनेसनको 15 दिन अगाडि, 15 दिन अगाडि त्यो चाहिँ नियमावलीमै उल्लेख भएको छ। काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै दलहरूले त्यो बुझाइ पनि सके निर्वाचन आयोगमा। राजपा भन्ने पार्टीले आजका मितिसम्म, जबकि नोमिनेसन गर्ने दिन अब 7 दिन मात्र बाँकी छ, त्यो अगाडि उसले अहिलेसम्म आफ्नो हस्ताक्षर बुझाएको छैन। प्राविधिक रूपमा मैले भन्न खोजेको अलि अप्ठ्यारै अवस्था छ, हामीले सोचे जस्तो त्यति छैन। तर तपाईँलाई अनुरोध गरौँ, हामी अब चुनावमा होमिसकेका छौँ। देशको एउटा भागमा वारिपट्टि, एउटा बाटो वारिपट्टि जनप्रतिनिधि पाएको छ, बाटो परिपट्टि पाएको छैन। उदाहरणका लागि नवलपरासी एउटै जिल्लामा आधा ठाउँमा जनप्रतिनिधिहरू पाइसकिएको छ, आधा ठाउँमा अहिलेसम्म जनप्रतिनिधिहरूको चुनाव हुन सकेको छैन। छिमेकी जिल्ला छिमेकी गाविस ओर्तिरपट्टि जनप्रतिनिधि चुनिएको छ, परतिरपट्टि अहिलेसम्म निर्वाचन हुने होइन कि भन्ने आशंका छ। तर तपाईँलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, निर्वाचन कुनै पार्टीका लागि होइन, यो निर्वाचन संविधान कार्यान्वयनका लागि हो। कसले हार्छ जित्छ होइन। हामी एउटा तपाईँलाई फेरि पनि मैले भने, म एउटा प्रजातन्त्रवादी भएको नाताले अनुरोध गर्न चाहन्छु, यो चुनावी पद्धतिका लागि हामी लड्यौँ, बहुदलीय पद्धतिका लागि हामी लड्यौँ, बहुदलीय व्यवस्थाका लागि हामी लड्यौँ। बहुदल भनेको एउटा दलका लागि होइन, धेरै दलका लागि। बहुदल भरै राप्रपा आउन सक्यो नि त, राप्रपामा त हामी आउन सकेका थियौँ नि, हिजो पञ्चायतकालमा त हामी जान सकेका थियौँ नि।
नै काङ्ग्रेसको प्रजातन्त्रप्रतिको प्रतिबद्धतामा कुनै प्रश्न छैन, तर अहिले पछिल्लो पटक तपाईँ संलग्न भएको पार्टीले जुन प्रजातन्त्रको तपाईँले जुन कुरा गर्नुभएको छ नि, सबै स्थापित मान्यताहरू कुल्चिने नयाँ परिभाषा ल्याउनु भयो क्या प्रजातन्त्रमा?
होइन म त्यसमा पनि जान्छु, म तपाईँमै जान्छु। कहिलेकाहीँ हेर्नुहोस्, डेमोक्रेसीमा सबै कुरामा छलफल गर्न पाइन्छ, सबै कुरामा छलफल गर्न पाइन्छ। मैले अघि तपाईँलाई भने, यही वाक स्वतन्त्रताका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन्, राजनीतिक दल खोल्नका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन्। त्यसमा छन् एमालेका कम्युनिस्टमा पनि मनमोहन अधिकारी जस्ता मान्छेहरू हिजो यो प्रजातान्त्रिक आन्दोलनका लागि, प्रजातन्त्रको नर्म्सका लागि, प्रजातान्त्रिक मूल्य र मान्यताका लागि धेरै दुःख गर्नुभएको छ। कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, मनमोहन भट्टराई, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, सम्पूर्ण हामीले यो पद्धति स्थापित गऱ्यौँ। यो ठुलो कुरा हो। आज हिजोसम्म 12 वर्षसम्म सशस्त्र द्वन्द्वबाट पढ्दै गरेको टिचरलाई रुखमा लगेर डङ डङ गोली हान्ने मान्छेहरू आज त्यसरी मुलुक चल्दो रहेछ है, जनमतमै जानु पर्दो रहेछ भन्ने एउटा पद्धतिमा आउनुभयो नि। हामी कति खुसी भएको छौँ आज। कसले जितो हारो होइन, देशले जित्ने अवस्था सिर्जना भएको छ। र अब हामीले यो र त्यो बहानामा दोस्रो चरणको निर्वाचन रोक्ने काममा कोही पनि लाग्नु हुँदैन। हामीलाई
अनि तपाईँले आफैले भन्नुभयो निर्वाचन आयोगले चाहिँ भनौँ न अब अहिले थपिएका 22वटा जुन नयाँ संरचना छन् त्यसका ती थपिएका संरचनामा चाहिँ निर्वाचन गराउन नसक्ने उसले भन्यो, कानुन त यो मिल्दैन भनेर सर्वोच्च अदालतले पनि फैसला गरिदियो।
हो अब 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 यसले गर्दा मैले भने होइन, अब पूर्ववत अवस्थामा हुनुपर्छ।
आजै पूर्ववत अवस्थामै 31 गते निर्वाचन हुन्छ 744कै अङ्कमा।
मधेसवादी दलका साथीहरूलाई पनि हामी सादरतापूर्वक अनुरोध गर्न चाहन्छौँ, यो देशको समस्या हो, हामी सबैको समस्या हो। पल्लो घरको मान्छेमा चाहिँ निर्वाचित जनप्रतिनिधि हुने, ओल्लो घरमा चाहिँ गाविस सचिवले चलाउने परिस्थितिमा तपाईँहरू नलाग्नुहोस्। मुलुक दुईटा धारमा जान्छ, एउटा निर्वाचित जनप्रतिनिधिहरू शपथ ग्रहण गरेर काम गर्न सुरुवात गरे धेरै ठाउँमा भने अर्को ठाउँमा चुनाव नहुने वातावरण सिर्जना गयो भने पोलिटिकल पार्टीका काङ्ग्रेसको शेरबहादुर देउवा, एमालेको केपी ओली, अनि त्यसपछि माओवादी केन्द्रको पुष्पकमल दाहाल, मधेसवादी नेता चाहे विजय गच्छेदार, महन्त ठाकुर, उपेन्द्र यादव, जोसुकै हुनुहोस्, तपाईँहरू सबै नेतालाई अनुरोध गर्न चाहन्छु, यसको दोषीको भागीदार तपाईँहरू हुनुहुन्छ। थोरै म पनि हुँला, भोलि आउने नयाँ पुस्ताले हाम्रो फोटो हेरेर तपाईँहरूका गलत निर्णयले गर्दा मुलुक अप्ठ्यारो अवस्थामा पुगेछ भनेर हामीलाई होइन हाम्रो फोटोलाई पनि धिक्कार गरेर खुट्टाले किल्चिने अवस्थामा नलगिदिनुहोस् भनेर म फेरि तपाईँ मार्फत पनि अनुरोध गर्न चाहन्छु।
तामाङजी, जस्तो आजसम्म त अब संसद अवरोध भयो यो विषयलाई फिर्ता लिन भनेर सर्वोच्च अदालतले आजै फैसला गर्यो, अब उहाँहरूले त्यो सर्वोच्च अदालतको विषयलाई पनि मनन गर्ने छलफल गर्ने भन्नुभएको छ।
अब चाहिँ के खुल्ला हुन्छ संसद?
अब अझ केही एजेन्डाहरू हाम्रो बाँकी छन्, जस्तो सर्वोच्च अदालतका प्रधान न्यायाधीश विरुद्ध त्यो अनावश्यक रूपमा जुन महाभियोगको प्रस्ताव लिएर आयो, यो कुरालाई हामीले एजेन्डाको रूपमा फिर्ता गर्नुपर्छ भन्ने कुरा फिर्ता गर्ने पनि अन्तिममा अस्ति नै सहमति पनि लगभग भइसकेको थियो, पछि फेरि केले अड्क्या हो। त्यस पछाडि यो निर्वाचनको बेला खास गरी सत्तारूढ पार्टीहरूबाट जुन ढङ्गको ज्यादतीपूर्ण तरिकाले निर्वाचन होस्, एउटा संसदीय छानबिन टोली गठन होस् र त्यसले निर्वाचनमा भएका ज्यादतीहरू र त्यसलाई राम्रोसँग छानबिन गर्न सकोस्, जनताको नजरबाट त्यो देख्न सकोस्, जनप्रतिनिधिहरूले छानबिन गर्न सकोस् भन्ने।
ज्यादती चाहिँ तपाईँहरू विरुद्ध ज्यादती भयो भन्नुभयो।
अब कतिपय ठाउँमा जस्तो दोलखाको घटना हेर्दा त्यो वास्तवमा निकै यो निर्वाचनको बेला मान्छेको हत्या हुनेसम्म तहसम्म पुग्ने भने यो सहनै नसकिने विषय हो र लोकतन्त्रमा यस्तो हुनै हुँदैन। त्यसो भएको हुनाले त्यस्ता कतिपय ठाउँहरूमा तपाईँको चाहिँ उम्मेदवारहरूसँग गरिने व्यवहारदेखि लिएर अनि त्यस पछाडि प्रचार प्रसारमा हुँदाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ गरिएका कतिपय कारबाहीहरू, यो कतिपय कुराहरूले हामीलाई सत्ताले प्रभावित गर्ने, चुनावलाई स्वतन्त्रपूर्वक चुनाव हुनुपर्नेमा सत्ताले प्रभावित गर्ने खालको परिस्थिति सिर्जना गर्यो।
निर्वाचन प्रभावित गर्नका लागि
त्यसो भएको हुनाले
होइन, सत्ताले प्रभावित गरेर पनि तपाईँहरू त अलमोस्ट ठुलो पार्टी बन्नुभयो तपाईँको भाषामै भन्ने हो भने।
हो, हामीलाई थाहा छ कि यदि त्यस्तो स्थिति नभएको थियो भने हामी अझै धेरै एमालेको पक्षमा जनताले मत राम्रो आउँथ्यो भन्ने हाम्रो आकलन हो। तर तपाईँको चाहिँ जुन चाहिँ स्थिति देखा पर्यो त्यो स्थितिले चाहिँ अब चुनाव स्वतन्त्रपूर्वक हुने कुरामा अलि केही समस्याहरू छन् कि त्यो कुराको अझै केही चिजहरू बाँकी छन् भने त्यसलाई एउटा छानबिन गरोस्, ब्ल्याक एन्ड व्हाइट आओस् जनताको बिचमा र पछि पछि यस्तो स्थिति नदोहोरियोस् भन्ने कुरामा हामी सचेत छौँ। त्यो हिसाबले हामीले यी कुराहरूको लागि पनि हामीले चाहिँ आफ्नो एजेन्डा संसद अवरोधको चाहिँ अवस्था कायम छ र यो कुराको बारेमा सत्तापक्ष प्रतिपक्ष बसेर एउटा निचोडमा पुगेर अब छिटै निर्वाचनको माहौलमा त होमिनै पर्छ। त्यस भएको हुनाले हामी पनि तपाईँको चाहिँ निर्वाचन गर्ने कुरामा कतिपय इस्युहरूलाई एकदमै यो चाहिँ एमालेको यो चाहिँ यो नभई हुन्न भन्ने पक्षमा त हामी पनि होइनौँ, तर पनि निर्वाचन हुने कस्टमा कतिपय कुराहरूलाई सत्तापक्ष प्रतिपक्ष बसेर टुङ्ग्याएर अगाडि जाने कुरामा हामी पनि सहमत हुन सक्छौँ।
थपिएका 22वटा स्थानीय तहको सन्दर्भमा तपाईँहरू मान्ने छैन।
अब यो त किनभने हामीले त यो त फिर्ता गर्नै पर्छ भनेर हामीले संसद अवरोध गरिरहेको अवस्था हो र सर्वोच्चले नै आज अन्तरिम आदेशै गरिसकेका छ।
यो त सर्वोच्चले गरिसक्यो।
त्यसो भएको हुनाले अब पहिला आयोगले चाहिँ घोषणा गरेको तह जति बाँकी छन्, अब जतिमा हामीले निर्वाचन सम्पन्न गऱ्यौँ, अब बाँकीमा निर्वाचन गर्नुपर्छ र अब थपिएका भन्ने नै भएन, किनभने यो त संवैधानिक हिसाबले आयोग बनाएर आयोगले चाहिँ फैसला गरिसक्यो, त्यो काहीँ मुद्दा पनि नलाग्ने चिज हो। तर अब सरकारले किन त्यस्तो गरिरहेको हो? किनभने सर्वोच्चले पनि त अरू बाहिरको कानुन व्याख्या गर्ने होइन नि, अहिले भएको संविधान व्याख्या गर्ने हो। संविधान व्याख्या गर्दाखेरि त त्यो त देखिँदैन, सरकारले थप्ने ठाउँ त देखिँदैन, त्यही कारणले चाहिँ अन्तरिम आदेश आयो। त्यसो भएको हुनाले त्यो ठाउँै नहुँदा नहुँदै पनि अब सरकारले के देखेर हो त्यस्तो गरे हो? त्यसो हुँदाखेरि अलिअलि अब भनौँ न अदालत र सर्वोच्च र सरकार होइन कार्यकारीको बिचमा अलिअलि चाहिँ केही असमझदारी बढ्या जस्तो देखिन्छ। तर अब असमझदारी होइन, अदालतले त भएको एक्जिस्टिङ कानुनलाई चाहिँ व्याख्या गर्ने हो। त्यो कानुन व्याख्या गर्दाखेरि त्यो कानुनको चाहिँ प्रतिकूल हुने गरी चाहिँ सरकारले निर्णय गरिरहेको कारणले यस्तो निर्णयहरू आउने हो। त्यसो भएको हुनाले सरकारले त्यो निर्णय गर्नु अगाडि यस्ता चिजहरूमा ध्यानपूर्वक निर्णय गर्न सक्यौँ भने वास्तवमा यस्ता कन्फ्लिक्ट जस्तो देखिने कुरामा पनि अन्त्य हुन्छ।
जसले विरोध जनाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ निर्वाचनमा ल्याउने अथवा यो अभियानमा सहभागी गराउने सूत्र चाहिँ के त त्यसो भए?
त्यो त मैले भनिसकेँ, किनभने तराई मधेसमा केन्द्रित केही दलहरू, सबै दल होइन, केही दलहरू स्पष्ट मिसनमा छ। यो प्रष्ट बुझे हुन्छ, सबै नेपाली जनताले प्रष्ट बुझे हुन्छ। त्यो जनताको नाममा, तराई मधेसको नाममा राजनीति गर्न चाहन्छ, तराई मधेसको नाममा नेपाल राष्ट्रलाई केही न केही अप्ठ्यारो पार्ने खेलमा छन्। त्यसो भएको हुनाले यो कुरालाई नेपाल राष्ट्रले प्रष्ट बुझेर त्यो अनुसारको व्यवहार गरेर अगाडि जानु जरुरी छ।
प्रश्न बुझ्ने भने चाहिँ कसरी, के भाषा भन्नुभयो?
अब उहाँहरूको मिसन तपाईँको अहिले हामीले 22वटाको ठाउँमा 50वटा थप्या भयो भने केही न केही उहाँहरूले एउटा इस्यु निकालेर उहाँहरू बाहिरै नै जानुहुन्छ। उहाँहरूले त्यो निर्वाचनको पक्षमा उहाँहरू रहनुहुन्न। उहाँहरू तपाईँको चाहिँ नेपाल राष्ट्रलाई एकीकृत राख्ने कुराको बरखिलाफ छ। उहाँहरू कसरी हुन्छ नेपाल राष्ट्रलाई अप्ठ्यारो पार्ने र त्यो चाहिँ केही मान्छेहरू त्यहाँभित्र, सबै जनता पनि होइन, त्यो पार्टीभित्र रहेको सबै मान्छे पनि होइनन्, केही मान्छेहरू त्यो स्पष्ट त्यो खेलमा छन्। त्यसो भएको हुनाले यो कुरालाई राम्रोसँग बेलैमा चाहिँ त्यो चिनेर अगाडि बढ्नु जरुरी छ। नत्र भने नेपाल राष्ट्रको राष्ट्रिय अखण्डतामाथि वास्तवमा प्रश्न चिन्ह उठ्न सक्छ र त्यो राष्ट्रिय अखण्डतामाथि प्रश्न चिन्ह उठ्ने कुरामा त्यस्तो गतिविधिमा संलग्न हुन चाहने तत्त्वहरूलाई बेलैमा चिन्नु जरुरी छ। त्यसो भएको हुनाले आउन चाहने तराई मधेसमा केन्द्रित थुप्रै राजनीतिक दलहरू उनीहरू चुनाव चाहन्छन्, जनता पनि चुनाव चाहन्छन्। त्यसो भएको हुनाले हामीले जतिसुकै तपाईँको एजेन्डा अगाडि सारे पनि संविधानै संशोधन भनेर अगाडि बढ्दा पनि त्यो कहाँनिर के इस्यु निकालेर फेरि यो भएन भनेर फेरि पनि उहाँहरू बाहिरै जाने खालको स्थिति देखा पर्छ।
कतिवटा चाहिँ तपाईँहरूले बुझ्ने र उहाँहरूले बुझ्ने फरक फरक विषय हो। तपाईँहरूले त फरक ढङ्गले बुझिराख्नु भएको छ, जसले गर्दा चाहिँ उहाँहरूलाई समाहित गरेर अगाडि बढ्नुपर्छ भनेर नयाँ एजेन्डा सार्नुभयो, तर एमाले चाहिँ यस्तो भनिराखेको छ।
म
एउटै मुद्दालाई फरक फरक ढङ्गले बुझ्ने तपाईँहरूको बुझाइ।
अघिको एउटा कुराबाट सुरुवात गर्न चाहन्छु। मेरो एकदम मिल्ने मित्र संसदमा पनि प्रस्तुतिसँग हामी करिब करिब नजिकै हुन्छौँ। धाँधेलीको कुरा पनि अलिकति टच गर्नुभयो क्या, मलाई अचम्म लाग्यो। 2070 सालको चुनावमा नेकपा माओवादी अलिकता भोट आउने बित्तिकै यो सबै धाँधली भएको बाकसै चेन्ज गरे भन्दै उफ्रिँदै हिँड्ने चलन थियो। अहिले सरकारले चुनाव गरायो, निष्पक्ष रूपमा जहाँसुकै पनि भए दुईजना मान्छेहरूको शहादत प्राप्त भयो यो निर्वाचनमा, त्यो हुनु हुँदैन थियो, दुःखदपूर्ण नै घटना हो। तर मलाई एउटा लाग्छ, सबै कम्युनिस्टहरूमा त्यो चलन नहुनुपर्ने हो। 46 सालको संविधान घोषणा गर्दा नेकपा एमाले त्यतिखेर आलोचनात्मक समर्थन गर्न सकेन। मैले उदाहरणका लागि भनेको, काहीँ न काहीँ केही शब्द ल्याएर जनतालाई आन्दोलित गराइरहने चाहना मात्रै हो। नभए नेपालको इतिहासमा तपाईँलाई अनुरोध गर्न चाहन्छु, सत्ता पक्षले अहिले, म पनि सत्ता पक्षकै मान्छे हुँ, कुन चाहिँ ठाउँमा जबरजस्ती गरेर बुथ उहाँले दोलखा पोकटीको कुरा गर्नुभयो, त्यहाँ नेकपा एमालेकै उम्मेदवार अहिले विजय हुनुभएको थियो। सत्ताको दुरुपयोग गरेको भए त हुन सक्दैन थियो होला, मेरो चाहिँ एउटा अनुमान हो। त्यसैले यो केही कुराहरू उहाँहरूलाई जनताका बिचमा इस्युहरू केही राखौँ भन्ने चाहनाले गरेको हो भने मलाई थाहा छैन, तर म त्यतातिर धेरै जान पनि चाहिनँ। किन भन्नुहुन्छ भने यो यति निष्पक्षताको चुनाव छ, जो प्रतिपक्ष छ अहिले पहिलो चरणमा उहाँहरू नै पहिलो पार्टी भएर आउनु भएको छ। अब फेरि चुनाव हुन त धेरै बाँकी छ। अब मलाई के चाहिँ अलिकति डाउट लाग्न थालेको छ भने एकातिर उग्रवादी कुरा गर्दै मधेसवादी दलहरू चुनावलाई अलिकता टार्ने भाँड्ने खेलमा जाने, एकातिर त्यसलाई चुनाव चाहिँ हुनुपर्छ भन्ने कथम कदाचित त्यसलाई सहयोग नपुग्ने गरी नेकपा एमाले जस्तो निरन्तर संसदीय पद्धतिमा आएको पार्टी पनि कता कता ब्याकफोर्समा रूपमा आउन लागेको शक्तिलाई अझ धकेल्न गयो भने फेरि चुनावको वातावरण टाढा हुने हो कि भन्ने चिन्ताको विषय मलाई लागेको छ। दुईटो अलि उग्र कुराहरू गरिदिएर कसैलाई उत्तेजित बनाएर कसैलाई अब चाहिँ अहिले एउटा वातावरण त सिर्जना हुनै लागेको थियो नि त। संविधान संशोधन नभए पनि हाम्रा कुराहरूलाई भयो भने चुनावमा हामी केही कुराहरू लचकताका साथ अगाडि बढ्छौँ भनेर तराई केन्द्रित केही पार्टीका नेताहरूले भन्नु पनि भएको थियो। उहाँले भनेको एउटा कुरा चाहिँ म सहमत छु, केही पार्टीका नेताहरू हिजोको दिनमा नेपालमा प्रवेश गर्ने, नागरिकता लिने अनि नेपाललाई तथा नाम गाली गर्ने अनि भन्ने 38, 28 साल 29 सालमा नेपालमा आएर नागरिकता लिएको नेताले हामीलाई भन्ने हम धरतीपुत्र है यी त कोन है भनेर हामीलाई भन्ने, हामी चाहिँ वर्षौँदेखि नेपालमा बसेका चाहिँ कुधरतीपुत्र। हिजो अस्ति तपाईँलाई अनुरोध गर्न चाहन्छु, बाउभन्दा छोरो जेठो भएर नागरिकता लिएको छ अनि त्यसपछि बाउलाई पछि दिलाएको छ। उनीहरूले आएर गरेका कुराप्रति चाहिँ हामीलाई पनि केही मान्छेहरू, सबै त्यो छैन, तर म एउटा कुरा अनुरोध गर्न चाहन्छु, नेपालको कानुन अनुसार, नेपालको कानुन अनुसार हेर्नुहोस् न, कानुन पनि कति प्रकारको हुन्छ, नागरिकता पनि कति वंशजको नाता होला, अङ्गीकृत होला, छ नि, त्यो पनि प्रावधान छ नि।
नागरिकता त नेपाल भनौँ न, नेपालको कानुन अनुसार ल्याएको छ नि त।
म त्यसलाई ती स्टप गरेँ, तर म एउटा कुरामा जाँदै थिएँ।
मैले जोड्न खोजेँ होइन, मैले तपाईँले स्टप गर्नु खोज्नुभयो, तर मैले जोड्न खोजेँ किनभने अस्ति हिसाब किताब निकालिराखिएको थियो करिबन 20 वर्षको हाराहारीमा 17 वर्ष जति चाहिँ नेपाली काङ्ग्रेस सत्तामा छ भनेर भनिएको थियो।
हो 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 कति मान्छेले हो त्यसलाई म
त्यसरी नागरिकता वितरण त नेपाली यदि हो भने हामीलाई त यो कुरा हामी अनुसन्धान बेगर भनिहाल्नु भएन, हो भने त तपाईँहरूले दिनुभयो नि होइन?
ल ल म तपाईँलाई त्यसलाई म तपाईँलाई पनि सच्याउने होला इन्फर्मेसन, मलाई पनि पाएको इन्फर्मेसन। नेपालको राजनीतिमा 2046 साल पछाडिको एउटा घटना सम्झाउनु म 46 सालमा गिरिजाबाबु कृष्णजी अन्तरिम प्रधानमन्त्री हुनुभयो, त्यतिखेर नेकपा एमाले सरकारमा बसो बसेन। त्यसपछि कृष्णजी गिरिजाबाबु 3 वर्ष मात्रै हुनुभयो, त्यसपछि मनमोहनजी सरकारमा एमाले छँदैछ, लोकेन्द्रबहादुर चन्दजी हुनुभयो, त्यहाँ एमाले छँदैछ, सूर्यबहादुर थापा पालामा छैन त्यो त्यतिखेर, अनि आफ्नै पालामा मनमोहनजी हुँदा भइहाल्यो, प्रचण्डका पालामा पसिहाल्यो, यसचोटि चाहिँ पसेन, बाबुरामका पालामा छोइहाल्यो, त्यो बेला पनि छोडेन।
केपी ओली हुँदा छैन भन्न मिलेन, झलनाथ हुँदा थियो थिएन मलाई थाहा भएन, माधव नेपाल हुँदा थियो थिएन। हुँदा हुँदा मैले भन्न खोजेको हुँदा हुँदा प्रतिगमन आधा सच्चियो भनेर शेरबहादुर कहाँ जाँदा पनि आधा प्रतिगमन सच्चियो भनेर नेकपा एमाले मैले भन्न खोजेको होइन।
नेतृत्वको हिसाब गरे नि त। नै त्यो त ठिक छ, मैले हिसाबको कुरा होइन तपाईँले गर्दै गर्दा मैले खालि जोड्न खोजेको के भने यो सन्दर्भ कहाँबाट आएको थियो भने किन यो पार्लिमेन्ट्री सिस्टम भएको भएर प्रधानमन्त्रीले निर्णय गर्ने अधिकार राख्नुहुन्छ र जसले प्रधानमन्त्री भएर नेतृत्व गर्नुभएको छ त्यो हिसाब गरिएको होला भनेर भने मैले।
तपाईँले हिसाबको मैले जवाब दिनु म तपाईँलाई भन्दैछु, यहाँ पोलिटिकल पार्टीहरूले यसलाई म तपाईँलाई अनुरोध गरेँ, एउटा कुरा होला, मलाई एकजना प्रशासकसँग बाराको एकजना सिडिओ भएर बस्नु भएको मान्छे हुनुहुँदो रहेछ, स्वास्थ्य मन्त्रालयमा, उहाँको नाउँ लिन चाहन्न, अब कर्मचारी मान्छे, उहाँलाई नागरिकता वितरण गर्न बारा पठाएको रहेछ। अहिले त टोलीले पनि गर्छ नि, तपाईँ हामी सबलाई थाहा छ नि, गाउँघरमा गएर टोली जाने। टोलीमा अब सरजमिन बग्नुपर्ने हुन्छ 5 जना, अब आएर सरजमिन बग्तिएको हुन्छ, तपाईँलाई थाहा छँदैछ। कतिपय मान्छेहरू सबै त्यस्ता मात्रै होइनन्, म तर त्यो नाताले सबै तराईका मान्छे जति सबै त्यही खालका मान्छे छन् र नेपालै तराईका मान्छेले मात्रै ध्वस्त गर्छन् भन्ने कुरामा सबै त्यो खालका मान्छे छैन। नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता रक्षा गर्न पनि तराईका त्यो आदिवासी जनजाति त्यहाँका वर्गले केही लिडरहरूले गरेको योगदान अतुलनीय छ। चाहे रामनारायण मिश्र भन्नुहोस्, चाहे महेन्द्रनारायण निधि भन्नुहोस्, चाहे शेख इद्रिस भन्नुहोस्, तराईबाट उत्पादन भएका नेताहरू, तीबाट उत्पादन भएका नेताले हिजो नेपालको स्वाभिमानका लागि लडेको लडाइँले आज प्राप्त गरेको यो लोकतन्त्र हो। हामीले सबैले ती आज पनि यो लोकतन्त्र प्रत्याभूति गर्न, गणतन्त्र स्थापना गर्न, सङ्घीयता कायम गर्न तराईको पनि ठुलो योगदान छ। सबै एकै प्रकारका छैन, केही तराईवादी नेताहरूको चालबाल अलिकता फरक होला, तर हामी के चाहन्छौँ भने तपाईँले मलाई क्वेसन्स गर्दै हुनुहुन्थ्यो, उहाँले बुझेको र तपाईँले बुझेको अलिकता फरक हो भनेर मलाई भन्दै हुनुहुन्थ्यो।
हो, त्यो जवाब चाहेको मैले।
उहाँको बुझाइ र मेरो बुझाइ कहिलेकाहीँ पार्टीगत रूपमा हिँड्दा फरक होला, तर नेपालको परिप्रेक्ष्यमा नेपाल समृद्ध हुनुपर्छ, नेपाललाई अखण्ड राख्नुपर्दछ, नेपाल सार्वभौमिकता रहनुपर्छ भन्ने कुरामा विवाद छैन। उहाँ र मेरो बिचमा कुनै विवाद छैन। जहाँसम्म पद्धतिको कुरा हो, मधेसवादी दलका नेताहरूलाई ल्याउनुपर्छ भन्ने कुरामा अलिकता सकारात्मक सोच लिँदाखेरि, अलिकता हामीले केही फ्लेक्सिबल हुँदाखेरि राज्य सबैको हो, सबै जात, सबै वर्ग, सबैको धर्म भयो भने इरिटेट नगराइकन कसैलाई तपाईँ यहाँ बस्नुहोस्, राम्ररी खाना खानुहोस्, जानुहोस् भन्दा पनि राम्रै शब्द हुन्छ, ए बस खाने भए खा, नगए जा भन्दा पनि अर्को हुन्छ। मिठै गरी कुनै कुरा समाधान हुन्छ भने त्यो कोसिस गरौँ भन्ने हाम्रो चाहना हो। हामी त्यो बाटोमा अहिले पनि सबै पार्टीलाई हामी अहिले तपाईँलाई अनुरोध गर्न चाहन्छु, संसदको पहिलो पार्टी हौँ, सत्तारूढ पार्टी हौँ। लोकतान्त्रिक आन्दोलनमा हामीले हिजो चाहे नेकपा एमालेलाई यो राष्ट्रिय राजनीतिमा मूल प्रवाहमा ल्याउन भन्नुहोस्, चाहे माओवादीलाई भन्नुहोस्, चाहे अरूलाई ल्याउन खेलेको भूमिका अरू पार्टीको भन्दा हाम्रो कम छैन। त्यो नाताले पनि अहिले हामीले देशको अभिभावक भएको नाताले पनि सबै पार्टीहरूलाई, प्रतिपक्षलाई, मधेसवादीलाई, सत्तारूढभित्रकै अरूलाई, सबैलाई समेटेर मुलुक निर्माणको बाटोमा र संविधान कार्यान्वयन गरेर यो संविधानलाई अब कार्यान्वयन गरौँ। अब हेर्नुहोस्, स्थानीय तहको चुनाव आधा हुने आधा नहुने, त्यसपछि प्रदेशको चुनाव बाँकी नै हुने, संसदको चुनाव अब धेरै समय छैन, 8-9 महिना छ। यो भएन भने संविधान कार्यान्वयन गरेर 70 वर्षसम्म शहादत प्राप्त गरेर धेरै नेपालीले शहादत प्राप्त गरेर ल्याएको संविधान कार्यान्वयन गरेन भने त्यसको दोष म मात्र होइन, हाम्रो शेर बहादुरजीलाई पनि जान्छ, शेरबहादुरजीलाई मात्र शेर उहाँलाई पनि जान्छ, मलाई पनि जान्छ। किनभने अहिले संसदमा त हामीले पनि छौँ नि, हामीले पनि अलिकता युवा साथीहरूले नेतृत्वलाई पनि अलिकता हस्तक्षेपकारी भूमिका निर्वाह गरेर अब तपाईँहरू आफ्ना कुरा मात्रै सधैँ आफ्ना कुरा मात्रै राखेर नहिँडिनुहोस् है, मुलुक निर्माण गर्नेतिर सोचौँ है। मभन्दा मेरो, मेरोभन्दा राम्रो, हाम्रो, हाम्रोभन्दा राम्रो पद्धतिका लागि एक भएर जाउँ भन्ने सोच हामीमा होस् भन्ने मेरो पनि चाहना छ।
तामाङजी, अहिलेको जुन यो समस्या छ, यो समस्यालाई चाहिँ तपाईँले अब यो राष्ट्रले बुझ्न जरुरी छ, यो एउटा कुत्सित मनसायबाट ग्रसित योजना अन्तर्गत आएको विषय हो भनेर तपाईँले जुन आरोप लगाइराख्नु भएको छ, यदि त्यसरी मात्रै भन्ने हो भने समस्या समाधान नहुने देखिन्छ नि, किनभने यो अब सीमान्तकृत पछाडि पारिएका र उहाँहरूलाई चाहिँ अपनत्व भएको छैन भनेर जुन आन्दोलन गरिराख्नु भएको छ, यो केही समय अगाडि यदि त्यसै भन्ने हो भने त उपेन्द्र यादव नेतृत्वको दल पनि तपाईँको आन्दोलनमै थियो, तर अब अहिले यो पहिलो चरणको निर्वाचनमा उहाँहरू सहभागी हुनुभएको छ।
अब जस्तो नेपालको ठिक हो,
समस्यालाई समाधान गरेर सहमतिमा ल्याउने बाटो चाहिँ हुनु पर्यो नि समाधान निकाल्ने।
मुख्य कुरा के भने नेपालको संविधानले कुनै एउटा जात विशेषलाई, कुनै एउटा वर्ग विशेषलाई डिस्क्रिमिनेसन गरेको छैन। संविधान त सबैको लागि हो नि, त्यो तराई मधेसको जनताको लागि पनि हो, हिमाल पहाडमा बस्ने जनताको लागि पनि हो। त्यहाँ कसैलाई चाहिँ होइन अब हुने नहुने भने त छैन, त्यहाँ दिएको अधिकार त सबैको लागि हो नि। त्यो तराई मधेसको अल्पसङ्ख्यकको लागि पनि हो, होइन, तपाईँको चाहिँ यहाँ बसेको बहुसङ्ख्यको लागि पनि हो। अझ संविधानले अझ के बढी ग्राह्यता दिन्छ भने समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुन पाउने राइट्स चाहिँ दिएको छ। त्यसो त बहुसङ्ख्यक होइन, अल्पसङ्ख्यकलाई त्यो अधिकार पनि त दिएको छ। त्यो भने त तराई मधेसको लागि पनि हो, पहाडी हिमालको लागि पनि हो। त्यसो भएको हुनाले कहाँ डिस्क्रिमिनेसन भयो? त्यसैले डिस्क्रिमिनेसन भयो भनेर चाहिँ जुन ढङ्गले उहाँहरू आइराख्नु भएको छ, बहसमा जाउँ न, यही निर्वाचनमा बहसमा लैजान, किनभने तपाईँको चाहिँ निर्वाचन त एउटा यस्तो प्लेटफर्म हो कि आफ्नो मुद्दालाई स्थापित गर्ने प्लेटफर्म हो नि।
आफ्ना मुद्दा स्थापित गराउने कुरा हो
यो प्लेटफर्मलाई छोडेर अनि त्यस पछाडि तपाईँको चाहिँ बाहिर प्लेकार्ड बोकेर त त्यो मुद्दा त स्थापित हुँदैन। त्यस भएकोले मैले त जहिले पनि भन्ने गरेको छु, अदालतमा जिल्ला अदालतले कुनै मुद्दा फैसला गर्यो भने
भने चाहिँ उहाँहरूले जहाँ आफ्नो के अरे भूमि अथवा क्षेत्र छ भनेर भनिराख्नु भएको छ, त्यहाँका जनताले उहाँलाई अनुमोदन गर्नु भने उहाँले जे जे भन्नुभयो त्यसमा सही पाउनुहुन्छ,
हो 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 नि, किनभने त्यो त जनताले अनुमोदन गर्छ भने त जनताले यही मुद्दा हो भनेर जनताले अनुमोदन गर्छ भने त त्यो मुद्दा त उहाँहरूको स्थापित भयो नि।
देखाउनु पर्यो। हो,
तपाईँहरू मान्नुहुन्छ त्यसो भए?
किन त्यो त जनता लोकतन्त्रमा त त्यही हो ब्युटिनेस, किनभने जनताले दिएको मत स्वीकार गर्ने हो, त्यो मतमा जाने। मैले त्यही तपाईँलाई जोड्न चाहेको।
तर उहाँहरू भन्नुहुन्छ नि, उहाँहरूसँग हामीले संवाद गर्ने गरेका छौँ, तर सबै प्रकारका परिवर्तनहरू मागहरू चाहिँ निर्वाचनले मात्रै समाधान गर्दैन, आन्दोलनले हुन्छ। 62 63मा आन्दोलनले भएको थियो भनेर भन्नुहुन्छ नि उहाँहरू।
यो चाहिँ तपाईँको चाहिँ निश्चित समयमा हुन्छ।
उहाँहरूले भनेको कुरा मैले पिकअप गरेँ है, यो चाहिँ
हो, ठिक ठिक ठिक, एकदम तपाईँको कुरासँग पनि मेरो सहमत, किनभने त्यसको निश्चित समय अवधि हुन्छ। निश्चित कुनै इस्यु आए पछाडि त्यो कहिलेकाहीँ तपाईँको चाहिँ भएका कतिपय चाहिँ त्यो संयन्त्रहरू सबै ध्वस्त भएर नयाँ क्रान्ति भएर नयाँ ढङ्गको चाहिँ सिर्जना पनि हुनसक्छ। तर त्यो खालको स्थिति त अहिले छैन, किनभने हामीले चाहिँ जुन ढङ्गले अहिले नयाँ नयाँ संविधान बनायौँ, एउटा सेफ ल्यान्डिङ गरेका छौँ र यसको चाहिँ तपाईँको यो संविधानभन्दा बाहेक अब नयाँ अर्को संविधान बनाउनुपर्छ भन्ने आन्दोलन यो मुलुकमा फेरि अर्को क्रान्तिको कल्पना अहिले गर्न सकिँदैन। त्यसो भएको हुना त्यो समय नै होइन।
बेला भएको छैन
अहिले त निर्माणको समय हो, तपाईँको चाहिँ उत्पादनको समय हो, देशको समृद्धिको समय हो र योतर्फ अगाडि बढ्नुपर्ने बेला फेरि आन्दोलन भन्दै केही केही ठाउँहरू
भने चाहिँ अब नेकपा एमाले यो अहिलेको थपिएका स्थानीय तहलाई मान्दैन र पूर्ववत अवस्थामा निर्वाचन यथा भनौँ तोकिएकै मितिमा हुनुपर्छ भन्नेमै तपाईँहरू अलिकति पनि लचिलो हुनुहुन्न,
एकदम यसमा त अब कुनै अब हामीले चाहेर नचाहेर भन्ने कुरै भएन, किनभने अब अदालतले नै एउटा व्याख्या आइसके पछाडि त्यो नेकपा एमालेको मात्र विषय पनि भएन, किनभने कानुनको संविधानको विषय भयो।
तलमाथि गर्ने थप्ने कुरा छैन।
अब त्यसमै संविधानले बोलेको विषय चाहिँ सर्वोच्चले व्याख्या गरिदिएको छ। त्यसो भएको हुनाले यसमा अब नयाँ ढङ्गले अर्को कुनै एमाले मात्र अडान लिइरहनु पर्ने भन्ने छैन।
सकिन लागेको यो जुन निर्वाचन छ पहिलो चरणको, त्यसको समीक्षा गरौँ। तपाईँको पार्टीले कसरी समीक्षा गरिरहेछ, के भन्नुहुन्छ? तपाईँहरू पहिलो पार्टी त बन्नुभयो तर धाँधली पनि भयो भनिराख्नु भएको छ, पाएको मतलाई कसरी समीक्षा गर्नुभएको छ?
अब हामी चाहिँ वास्तवमा अहिले जुन ढङ्गले एउटा सहर केन्द्रित ठाउँहरूमा एमालेको उपस्थिति, पहिला सहर केन्द्रित ठाउँहरूमा काङ्ग्रेसको उपस्थिति बलियो हुने गर्थ्यो र अहिले सहर केन्द्रित ठाउँहरू चाहिँ एमालेको उपस्थिति बलियो देखिएको छ। यसले के सङ्केत गर्छ भने आगामी प्रदेश र केन्द्रको निर्वाचनमा नेकपा एमालेको स्पष्ट मेजोरिटी आउने एउटा सङ्केत दिएको छ।
सहरका मान्छेहरूलाई तपाईँले त्यस्तो के दिनुभयो अथवा त्यस्तो के योजना अगाडि सार्नुभयो जसले उहाँहरूले पत्याउनु भयो तपाईँहरूलाई?
एउटा चाहिँ हो, हामीले वास्तवमा राष्ट्रियताप्रतिको जुन अडान चाहिँ वास्तवमा नेपाली जनताले एउटा स्वीकार गरेको विषय हो कि नेकपा एमालेको नेतृत्वले जुन ढङ्गले यो मुलुकको राष्ट्रिय सार्वभौम सत्ताको जुन रक्षाको लागि एउटा राष्ट्रियताको पक्षमा नेकपा एमाले जुन ठाउँमा उभियो त्यसको पक्षमा जनताले वास्तवमा मतदान गरेकै हो र त्यस पछाडि एमाले अगाडि सारेका कैयौँ विकासका मुद्दाहरू छन् र ती मुद्दाहरूलाई पनि जनताले रोजेकै छन्। त्यसो भएको हुनाले सहर केन्द्रित मतदाताहरूमा जुन एमाले प्रतिको जुन एउटा चाहिँ लहर देखियो र यसमा वास्तवमा नेकपा एमाले अगाडि सारेका कार्यक्रमहरू यो फेरि तुरुन्तै सहरमा चाहिँ त्यो सर्कुलेट भइहाल्दो रहेछ, कतिपय मुद्दाहरू अगाडि बढेका मुद्दाहरू चाहिँ सर्कुलेट हुँदो रहेछ, तर अलि रिमोट ठाउँहरूमा ती सर्कुलेट हुने कुराहरूमा अलिअलि समय लाग्ने भएको हुनाले हामीलाई कतिपय ठाउँहरूमा कतिपय गाउँपालिकाहरू हामीले जित्छौँ भन्ने गाउँपालिकाहरू पनि जित्न नसकेको स्थितिहरू पनि देखा परेको थियो। यद्यपि हामी परिणाम अझ योभन्दा राम्रो आउँथ्यो, आउन सक्छ भन्ने हाम्रो आकलन थियो, जति आएको छ हामी सन्तुष्ट छौँ।
खतिवडाजी, वर्ग परिवर्तन भयो नि वास्तवमा एमालेहरू चाहिँ अथवा कम्युनिस्ट पार्टीहरू चाहिँ दुखी गरिब गाउँमा बस्ने बसोबास गर्ने मान्छेहरूको पार्टी, मजदुरहरूको पार्टी, किसानहरूको पार्टी भने तपाईँहरूलाई चाहिँ अब सहरी वर्गहरूको अलिकति धनाढ्य वर्गको अथवा बुर्जुवाहरूको पार्टी भनेर भनिन्थ्यो, तर अहिले त तपाईँहरू चाहिँ दूरदराजको भोट चाहिँ तपाईँहरूलाई बढी आइरहेछ। किन गुमाउनु भयो?
त्यो जनता
उहाँहरूले शेरबहादुर तामाङले जुन भन्नुभयो सार्वभौमिकता, अखण्डता, एकता यस्ता मुद्दामा तपाईँहरू चुक्नु भयो हो र?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, योभन्दा अगाडिको चुनावमा म अलिकता फ्रेङ्क पनि कुरा गर्छु। मधेसवादी र माओवादीले गलत गरिसकेपछि काङ्ग्रेस नै पहिलो शक्ति हो, यसले नै रक्षा गर्न सक्छ नेपालको, सबै गर्न सक्छ भने हामीलाई पहिलो पार्टी बनाएर संविधान निर्माण गर्ने भूमिकामा जनताले पठाए।
अहिले एमाले राम्रो काम गर्यो भने एमालेलाई जनताले भोट दिएका होइन, त्यो उहाँहरू भ्रममा हुनुहुन्छ भने त्यो नभए हुन्छ।
काङ्ग्रेसले नराम्रो काम गरेर
केही हाम्रा गलत कमजोरीहरू भएका कारणले, केही कमी कमजोरी भएको कारणले एमालेलाई यसचोटि गरेको हो।
ए त नराम्रो गरे भएरै भन्नुभएको थियो त
जहाँसम्म तपाईँले गाउँको कुरा गर्नुभयो, सहरको कुरा गर्नुभयो, काठमाडौँ जस्तो ठाउँमा त्यही हो भने तपाईँ एउटा जनताले अब कति पत्याए पत्याएनन् त्यतातिर म जान चाहन्न, त्यो परिणाम त आउँदैछ। सबभन्दा पहिला राप्रपासँग जोइन्ट भेन्चर उहाँहरूले नै गरेको हिजोको तपाईँको। अब त्यतातिर पनि म धेरै प्रवेश गर्न चाहिनँ, म त्यतातिर पनि धेरै जान चाहिनँ। मैले भन्न खोजेको के भने राष्ट्रियता कुरा गर्नुभयो, अरू कुरा गर्नुभयो, हामीले लिएका अडानका कुरा भनेर उहाँहरूले भन्नुभयो। अहिले पहिलो पार्टी अहिलेको निर्वाचनसम्ममा, पहिलो चरणको निर्वाचनसम्ममा पहिलो पार्टी हुनुहुन्छ।
पहिलो चरणको निर्वाचनमा।
चुनाव हुन धेरै बाँकी छ, बागमती र कोशीमा धेरै पानी बग्छ त्यो बिचमा। हामीलाई एउटा गर्व लागेको छ, कमसेकम एमाले पनि अब उदण्ड भएर चुनाव विरोध हुँदैन भन्ने प्रमाणित यो चुनावले गरेको छ र दोस्रो चुनाव सहजताका साथ हुन्छ भन्ने विश्वास हामीले पनि लिएका छौँ। अहिले पनि म उहाँसँग एउटा मेरो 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 विश्वास छ, किन भन्नुहुन्छ भने म होइन एउटा होइन एउटा कुरा बर्खिलापै उहाँहरू जानुभयो भनेर त मैले अहिले पनि भनिनँ।
तर त्यस्तो त तपाईँको चाहिँ नै चुनावको बर्खिलाप त त्यो पार्टी त गएको छैन नि त, तपाईँकै अगाडि तपाईँलाई पनि त जानकारी छँदैछ।
एउटा कुरा चाहिँ अहिले मलाई पनि फेरि थोरै मात्र आशंका गर्न पाइन्छ, त्यो प्रमाणित नहोस्, म फेरि पनि अनुरोध गर्न चाहन्छु। संसदमा 15 गते बजेट ल्याउने प्रावधान छ, संविधानमै उहाँ र मैले लेखेर पठाएका हौँ, त्यो उल्लेखै गरेर पठाएका छौँ। त्यसपछि राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरेर जानुभयो। राष्ट्रपति नेकपा एमालेको होइन, नेपाली काङ्ग्रेसको होइन, अथवा संसदमा भएको माओवादीको होइन, राष्ट्रपति नेपालको राष्ट्रपति हो। उहाँले चलन हुन्छ त्यहाँबाट आएर एउटा नीति तथा कार्यक्रम पढेर गइसकेपछि धन्यवाद प्रस्ताव पारित गर्ने। त्यति सानो राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव शुद्ध पारित गर्नका लागि प्रस्ताव राख्न दिनुभएको छैन।
हामी विषयान्तर भयौँ, किनभने मैले पहिलो निर्वाचनको समीक्षा गरिरहेको थिएँ।
मैले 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 म यही विषयमा भन्न खोजेको, यो कारणले के हो भने दोस्रो निर्वाचन बा अलिकता काहीँ कन्फ्युजिङ गरेर हुन नदिने खेलमा कता कता उहाँहरू त्यसमा हुनुहुन्न, उहाँ पनि हुनुहुन्न, त्यसमा लाग्नु भएको हो कि म ते अब मलाई म यही कुरामा जाँदैछु।
त्यस्तो गर्ला र एमाले आफ्नै खुट्टा बन्चरो हाल्ला र, किनभने पहिलो चरणको निर्वाचनमा ठुलो पार्टी बनाएको छ
अलिकता उहाँहरूलाई काहीँ डर केही छ कि दोस्रो चरणमा हामी अब कम हुन्छु कि भन्ने लागेर हो कि, म आशंका त गर्न पाइन्छ, त्यो नहोस्, म फेरि पनि अनुरोध गरेँ, त्यो होइन पनि होला उहाँहरूले गरेको, नहोस् पनि म त्यो अनुरोध पनि गर्न चाहन्छु।
ए भने दोस्रोमा कम हुन्छु भन्ने।
अब तपाईँले भन्छ, मैले भने काङ्ग्रेस अहिले हामीलाई अलिकता आशातीत रूपमा जति अपेक्षा गरेका थियौँ त्यो नआएकै हो। र म दुईवटा दुई होइन तपाईँले अहिले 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 कुरा चल्यो नि, अहिले चर्चा चलेका विषय छन् नि, भर्खर चर्चा चलिरहेको छ।
नराम्रो गरेँ भन्नु पनि तपाईँले आफैले स्वीकार गर्नुभयो नि, तपाईँलाई के चाहिँ महसुस भएको छ, के नराम्रो गरेँ भन्ने महसुस भएको छ?
संसारमै कोही पनि सरकारमा हुँदा मान्छेहरू अनपपुलर हुन्छ, उसले गरेका डिसिजनहरू कतिपय डिसिजनहरू पब्लिकलाई मन नपर्ने पनि हुन सक्छन्। केही कुराहरू त्यस्ता पनि थिए कि भन्ने आशंका होइन थिएन, नेकपा माओवादी केन्द्रले गरेको थियो।
यद्यपि सरकारको नेतृत्व कङ्ग्रेसले गरेका थिएन
तैपनि अहिले हेर्नुहोस्, सरकारमा बसिसकेपछि म दुई तिनवटा कुरा हेर्छु। लोड सेडिङका कुराहरू हामीले धेरै भाषण गरेका थियौँ, ए ठ्याक्क ठुक्क हुन्छ भनेर। अहिले यही सरकारले कमसेकम 12 घन्टा 10 घन्टा हुने लोड सेडिङलाई एउटा अन्त्यता गरेको हो नि। आर्थिक वृद्धि दर त भएको छ नि अहिले। राजनीति पनि हिजो बन्द हडताल गरेर नेपाल बन्ददेखि तपाईँको नाकाबन्दी भएको अवस्थाबाट एउटा सहजताको वातावरण सबै पोलिटिकल पार्टीहरू संसदबाटै सबै कुराको समाधान गर्ने वार्ताको वातावरण गराउने तपाईँले त्यतिखेर देख्नु भएको थियो नि। मधेसी मोर्चाका साथीहरू नाकाबन्दी हुँदै सिंहदरबार आएका थिए, सिंहदरबार टुँडीखेलमा भोक धरना गरेका थिए, टुँडीखेल हुँदै संसदभित्र पस्ने पद्धति त बालुवाटार पुग्नु भएको थियो प्रधानमन्त्री निवासमा। त्यसपछि संसदभित्र प्रवेश गरेर ती समस्या समाधान गर्ने एउटा बाटोमा त आएको छ नि। हामीले बिस्तार बिस्तार म भन्दैछु यी कुराहरू हामीले गरेका पोजिटिभ काम पनि हामीले कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामीले जनताका बिचमा लाँदाखेरि सकारात्मक कुराभन्दा नकारात्मक कुराहरूले बढी पनि लान सक्छ कहिलेकाहीँ।
नै, भोट घट्यो किन, के कारणले घट्यो भन्ने खोजे मैले, प्रचार गर्न सक्नु भएन।
यो त तपाईँलाई थाहा छ
झन् सहरी क्षेत्रका जनताले त्यो बुझेनन् होला।
प्रचार शैली होइन, सहरी क्षेत्रमा अघि उहाँले भन्नुभयो, सहरी क्षेत्रको रूपमा मैले भने हामीले गरेका पोजिटिभभन्दा नेगेटिभ कामको बाहिर बढी चर्चा भयो र त्यसको परिणाम हो हामीले चुनाव हार्नुको। केही कुराहरू हामीले जुन सकारात्मक रूपमा त्यसको सन्देश जाने हिसाबले काम गर्नुपर्ने थियो त्यो गर्न नसकेका हौँ। तपाईँले भनेकै कुरा जान्छु म, आइजिपी प्रकरणको कुराहरू अलिकता उठ्यो, त्योभन्दा पहिला केही राजदूत प्रकरणका कुराहरू बाहिर व्यापक रूपमा आए, अहिले यही महाअभियोगको बारेमा आयो। यी इस्युहरूमा अलिकता हामीले बुझाएर लिएर जान सक्यौँ कि यी कमी कमजोरी भएका थिए कि त्यो आत्मआलोचना गर्ने बेला भएको छ कि जस्तो म आफैलाई पनि लागेको छ।
दोस्रो चरणको निर्वाचनमा अब तपाईँहरूको अपेक्षा चाहिँ के, किनभने अब निर्वाचन हुन बाँकी छ भन्नुभएको छ।
म तपाईँलाई अनुरोध गर्छु, हामीलाई सबभन्दा ठुलो त यो पद्धतिको विकास भएको छ, हामी यसमा खुसी छौँ।
हामीले चुनाव 54मा पनि यसै गरी हारेका थियौँ, तर पद्धतिको विकास भयो, जनता यो विकास भएपछि फेरि हामीलाई नै जनताले पहिलो पार्टी बनाए। 64मा पनि हामी हारेका थियौँ, 240 सिटमा चुनाव हुँदा हामी 36 सिटमा जितेका थियौँ। जनताले 74मा पनि हामी हार्यौँ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो सिस्टमको विकास गर्न खोजेको हो नेपाली काङ्ग्रेसले। हामीलाई लाग्छ भोलिका दिनमा लामो समयसम्म नेपाली काङ्ग्रेसको अहिलेको पहिलो चरणको चुनावको कुरा गर्दैछु, होइन पहिलो चरणको भन्दैछु म, होइन तपाईँले त फेरि अब तपाईँले पहिलो चरणको भन्दैछु म, पहिलो चरणकोमा त हामी दोस्रो चरणमा तपाईँलाई भनौँ, हामी दोस्रो चरणमा फेरि नेपाली काङ्ग्रेस 461 ठाउँमा चुनाव हुँदैछ, त्यसमा 461 ठाउँमा हामी बहुमत ल्याउँछौँ।
74मा कहाँ हार्नुभयो र? ए होइन, तपाईँ आफै भन्दै हुनुहुन्छ चुनाव हुन बाँकी नै छ, त्यो चुनावको भने पहिले हार्न चाहिँ मैले त अब दोस्रो चरणमा प्रवेश गरेको छु नि, के अपेक्षा छ भनेर मैले प्रश्न गरेँ। बाँकी छ 461
461 ठाउँमध्ये हामी 461को बहुमत ल्याउँछौँ,
ए बहुमत ल्याउनुहुन्छ। यसको मतलब अहिले र पछिको जोडेर एक नम्बर पार्टी हुन्छु भन्नुभयो।
त्यो विश्वास छ हामीलाई।
आधार के?
आधार भनेको हामीले गरेका काम, हामीले गरेका पोलिटिकल पार्टीहरूसँग गरेका सहकार्यहरू, हामीले जनताप्रति गरेको अहिले राजनीति इमान्दारिता, हामीले संविधान सभाबाट गराएको, हाम्रै नेतृत्वमा भएको संविधान सभाबाट गरेको संविधान निर्माण र जनतालाई हामीले दिएका अधिकारबाट जनता पहिलो पार्टी नेपाली काङ्ग्रेसलाई नै विश्वास गरेर बनाउँछन् भन्ने अहिले पनि विश्वास छ। जुन पद्धति
पहिलो चरणको निर्वाचन भएका ठाउँका जनताले चाहिँ त्यसो विश्वास गरेनन्,
होइन, त्यो त देखियो नि, उहाँले अघि पनि भन्नुभयो केही कुराहरू हामीले जनतालाई नबुझाउन सकेका पनि रहेछौँ कि भन्ने अनुभूति भयो। यी कमी कमजोरीलाई पनि दोस्रो चरणमा हामी सच्याएर जान्छौँ, पहिलो बुझाउँछौँ र पहिलो पार्टी नेपाली काङ्ग्रेसलाई बनाउन हामी प्रयत्नशील रहन्छौँ र बन्छ भन्ने विश्वास छ।
दोस्रो चरणको ठाउँमा चाहिँ बुझाउनुहुन्छ। तामाङजी, अब यो दोस्रो चरणको निर्वाचन छ, त्यसमा चाहिँ एमालेको के हो? किनभने अब उहाँले पनि भनेअनुसार विचार गर्ने हो भने अहिले एमालेको अब जुन चाहिँ उसको चाहिँ पल्ला छ नि त्यो सकियो, अब चाहिँ काङ्ग्रेसको आयो अथवा अरू पार्टीहरूको आयो भन्ने छ।
म अलिअलि
किन तपाईँहरूलाई त तराई मधेसको विरोधी पार्टी पनि भनेर भनिन्छ,
यो म अझै पनि सत्ता पक्षलाई खास गरी राम्रोजीहरूले एउटा भ्रम नछरे राम्रो हुन्छ भन्ने लाग्छ। किनभने अहिले चलिरहेको बजेट केपी ओली प्रधानमन्त्री हुँदा विष्णु पौडेलले प्रस्तुत गरेको बजेट हो। त्यही बजेटमा यो सरकार चलिरहेको छ नि, त्यही बजेटमा त्यही नीति कार्यक्रम हो, त्यही बजेटमा चलिरहेको छ नि, त्यही बजेटले घोषणा गरेको कुरा होइन लोड सेडिङ मुक्त गर्ने कुरा, त्यही बजेटले घोषणा गरे होइन सबै कुराहरू, त्यही बजेटले आर्थिक वृद्धिको कुरा त्यही बजेटले घोषणा गरे होइन, त्यही बजेट चलाएर बस्ने, अहिले बिचमा अर्को बजेट कुनै आएको छैन।
नीति कार्यक्रम पनि, आर्थिक वृद्धिको कुरा
अनि त्यही बजेटको सकारात्मक प्रभावहरू परेको छ। अनि त्यसपछि हामीले गऱ्यौँ, त्यही बजेटले भने होइन स्वास्थ्य बिमाको कुरा, त्यही बजेटले घोषणा गरे होइन, अनि हामीले गऱ्यौँ स्वास्थ्य बिमा। यस्तो किसिमको झुट कुराहरू गएको हुनाले सहरको मतदाताले वास्तवमा एमालेलाई रुचाएको कारणै त्यही है। त्यसकारणले तपाईँको चाहिँ मलाई थाहा छ कार्तिक महिनामा सरकार असोजमा भनेको जस्तो लाग्छ, कार्तिक महिनामा
साउनमा
कार्तिक महिनामै तपाईँको चाहिँ लोड सेडिङ चाहिँ यो जुन केपी ओली भारत भ्रमणमा जाँदा 40 मेगावाटको सम्झौता भएको छ, त्यो विद्युत आएछ। अनि त्यस पछाडि लोड सेडिङ घट्दै गएको छ। कार्तिक महिनामै तपाईँको चाहिँ लोड सेडिङ अन्त्य लगभग हुँदै गएको छ। पुसतिर गएर लोड सेडिङ अन्त्य गर्ने कुराको आदेश गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, अनि हामीले लोड सेडिङ घटायौँ भनेको छ। त्यसो भएको हुनाले त्यो अघिल्लो कुराको सकारात्मक कुराहरू खप्टिँदै आएर घोषणा गर्ने बेलामा उहाँ पर्नुभयो होला। त्यसो भएको हुनाले त्यस्तो कतिपय कुराहरू हो।
त्योभन्दा अगाडि त काङ्ग्रेसै थियो अरे, पछ्याउनु
त्यसमा हो म अगाडि भएका सकारात्मक कुराहरूलाई हामीले त्यही ढङ्गले बुझौँ। अगाडि काङ्ग्रेस थियो,
नै, बजेट नीति तथा कार्यक्रमका बारेमा शेरबहादुर तामाङजीको विषयमा चाहिँ तपाईँले भनेका विषयमा अलिकति आम मान्छेहरू मान्न सक्छन्, तर लोड सेडिङ अन्त्यको जुन सन्दर्भ छ नि, तपाईँले घोषणा अथवा योजना बनाउनु भएको भए पनि त्यो स्पष्ट कार्ययोजना चाहिँ यसरी अन्त्य हुन्छ भन्ने कुरा चाहिँ ब्लु प्रिन्ट चाहिँ थिएन।
होइन।
तपाईँ केपी ओलीले स्पष्टसँग प्रधानमन्त्री हुँदा एक वर्षभित्र आधारभूत रूपमा लोड सेडिङ मुक्त हुन्छ, 2 वर्षभित्र टोटल लोड सेडिङ मुक्त हुन्छ भनेर उहाँले पटक पटक त्यो कार्ययोजना नभइकन बोल्छ प्रधानमन्त्रीले, त्यतिकै हावाको भरमा बोल्छ। अब उहाँहरूले अब जोक गर्नुभयो भनेर पनि भन्नुभयो नि त्यति बेला, उहाँले त्यसो भनिरहँदा जोक गर्नुभयो भन्नुभयो नि, तर त्यही कार्ययोजनाको चाहिँ प्रतिफल त देखियो नि। हो, एउटा चाहिँ कार्यकारी जुन त्यो कार्ययोजना बनाउने कुरामा अलिक व्यवस्थित ढङ्गले लागू गर्ने कुरामा कार्यकारी अलिक सकारात्मक ढङ्गले आउनुभयो, कार्यकारीको आफ्नो क्षमता देखियो। तर त्यही एउटा चाहिँ बजाएर मैले गरेको भन्दै चाहिँ अनि त्यस पछाडि चाहिँ बजाउन खोज्दाखेरि सहरी मतदाताले नपत्याएको हो।
उहाँले त गरेकै हो नि,
त्यो कुरालाई उहाँहरूले रियलाइज गर्नुभयो भने दोस्रो चरणको निर्वाचनमा पनि उहाँहरूलाई सकारात्मक होला। तर त्यही ढङ्गको प्रचार लिएर जानुभयो भने दोस्रो चरणको निर्वाचनमा पनि
उहाँको चिन्ता भन्दा पनि तपाईँको पार्टीको दोस्रो चरणको अपेक्षा मैले सोधेको थिएँ,
हामी त स्पष्ट छौँ, दोस्रो चरणमा पनि हामीले राम्रो गर्छौँ।
किनभने मधेस तराई जहाँ तपाईँहरूलाई सबैभन्दा बढी भनौँ न अब गाह्रो भएको ठाउँ भनेर भनिएको छ
हो, कसरी गाह्रो हुन्छ? किनभने नेकपा एमाले तपाईँको त्यही मधेस
नै, त्यति सहजै पनि थिएन नि, किनभने तपाईँहरू अभियान लिएर जाँदा अरू सबै ठाउँमा चाहिँ सहज ढङ्गले गर्नुभयो, एक ठाउँबाट फिर्ता हुनु परेको थियो नि।
होइन, केही मान्छेहरूले तयारीका साथ भाँडौँ भनेर अनि लठी बोकेर खेदौँ भनेर, त्यस्तो चिज त होइन नि।
तर त्यस्तो तपाईँहरूलाई धनगढीमा, त्यस्तो तपाईँहरूलाई पोखरामा, त्यस्तो तपाईँहरूलाई विराटनगरमा त भएको थिएन नि त।
आम जनताको नेकपा
जुन ठाउँमा छ अहिले निर्वाचन हुँदैछ त्यहाँ
अरू पार्टी पनि छन् नि।
एमाले नै यस्तो पार्टी हो। तपाईँको अहिलेसम्म त्यही केपी ओलीको सरकार हुँदाखेरि मधेस केन्द्रित बजेटहरू हामी हुलाकी राजमार्ग बनाउनेदेखि लिएर फास्ट्याग बनाउनेदेखि लिएर मधेसका चाहिँ मुख्य सहरहरूलाई चाहिँ व्यवस्थित प्लानिङ गर्ने बजेटहरू तपाईँको चाहिँ त्यहाँका जनताले बुझ्दैनन् र त्यस भएको हुनाले नत्र कसले गरिदिन्छ त अहिलेसम्म नगरेको। अनि त्यस पछाडि मधेसका नाममा चाहिँ अनि त्यहीका ठालु वर्ग छन्, केही वर्ग मधेसको नाममा राजनीति गरेर त्यहाँबाट पटक पटक सरकारमा आउने, पटक पटक सरकारको नेतृत्व गर्ने, सरकारमा चाहिँ मन्त्री बन्ने, अनि मधेसमा केही पनि नगर्ने, अनि त्यसपछि त्यही मधेसको नाममा चाहिँ अहिले हामी मधेसका हौँ भन्दै चाहिँ अनि मधेसका त वास्तवमा काङ्ग्रेस हो एमाले हो, किनभने सबैभन्दा बढी सिट त त्यही काङ्ग्रेसले जितेको छ, त्यही एमाले जितेको छ नि। अनि एमाले मधेसवादी नहुने, काङ्ग्रेस मधेसवादी नहुने, अनि त्यसपछि ती मधेस केन्द्रित भएर खोलेका यसो दुई चार सिट जित्ने पार्टी ऊ चाहिँ मधेसवादी हुने कहाँबाट हुनसक्छ? त्यसो भएको हुनाले हामीलाई स्पष्ट थाहा छ कि मधेसी जनताले, मधेसका जनताले जो साँच्चै अघि उहाँले भने जस्तो मधेसको रक्षाको लागि, मधेसको रक्षा गर्दै, यो मुलुकको रक्षा गर्दै मधेसका जनताले वास्तवमा नेकपा एमालेलाई नै भोटिङ गर्नेछ।
भने चाहिँ उहाँहरूको अस्तित्व केही छैन, उहाँहरूलाई बाइकट गरेरै जाने। त्यसो भए
त्यसो हुँदा हामी स्पष्ट छौँ, हामी बहुमत जित्छौँ।
अन्तिममा खतिवडाजी, हाम्रो समय सकिया छ। यो निर्धारित मितिमा चुनाव गराउनका लागि अब छलफल त गर्छौँ भन्नुभयो, किन समय त हामीसँग थोरै छ नि, सत्तारूढले त सोच्ने बेला आयो नि अब, होइन? कसरी गर्नुहुन्छ?
अस्ति पनि
तराईको साथीहरूलाई कसरी ल्याउने?
तपाईँलाई थाहा छ, 19 गतेको अघिल्लो दिनसम्म, नोमिनेसनको अघिल्लो दिनसम्म धेरै यहाँ थियो, चुनाव हुँदैन कि हुँदैन कि हुँदैन कि भन्ने वातावरण थियो। सफलतापूर्वक हामीले सबैसँग समन्वय गरेर यो चुनावको मिति घोषणा अनुसार तयार गऱ्यौँ। भलै कसले जित्ने कसले हार्ने होइन, जनताको जित भएको छ। हामी अहिले पनि के चाहन्छौँ भने अहिलेसम्म सत्तारूढ दलकै नाताले हामी चाहिँ सबै पोलिटिकल पार्टीहरूसँग मुलुकभन्दा म भन्दैछु, सबभन्दा ठुलो पार्टीको नाताले पनि, अहिलेसम्म संसदको सबभन्दा ठुलो पार्टीका नाताले पनि हामी सबै पोलिटिकल पार्टीसँग यो चाहिँ साना तिता मिठा कुरा, अब अलिकता छुच्चा कुरा गर्न त नचाहेकै हो, तैपनि अब त्यतातिर नगइकन उहाँले भन्नुभयो नि लोड सेडिङ चुनाव एकदम दृढका साथ सबै पोलिटिकल पार्टीलाई हामी एमाले, माओवादी, मधेसवादी सबै पोलिटिकल पार्टीहरूलाई यो जनताको व्यक्तिगत चुनाव होइन, को शेरबहादुर प्रचण्ड केपी ओली जित्ने हार्ने चुनाव होइन, जनताका जनप्रतिनिधिले गाउँमा आफ्नो अधिकार स्थापित गर्ने चुनाव हो, सबै आउनुहोस् भनेर हामी 31 गते सबैसँग छलफल गरेर अगाडि बढाएर चुनाव गर्ने पहलमा लाग्छौँ।
होइन, झन् दोस्रो चरणमा त तपाईँहरू मुख्य सत्तारूढ हुँदै हुनुहुन्छ नि। नै उहाँको कुरा होइन, चुनाव सम्पन्न गर्ने कुरामा कसरी छलफल गर्नुहुन्छ भन्ने हाम्रो समय सकिया छ। 31 गते।
यही हाम्रो दृढ इच्छा शक्ति र सङ्कल्प पनि हो। सबैलाई अनुरोध पनि गर्छौँ, यो मेरो जाति र मेरो पार्टी नभन्नुहोस्, मुलुकका लागि आइदिनुहोस्। तिता मिठा कुरा गर्ने होइन, मुलुकका लागि सबै एक भएर जाने बेला चाहिँ यतातिर लाग्नुपर्छ। नेकपा एमालेलाई पनि संसद पनि अवरोध नगरिदिनुहोस् आजदेखि र बाटो खुला गरेर मुलुकलाई एउटा निकासतिर लगिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
हस्, समय र महत्त्वपूर्ण संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद छ।
धन्यवाद, यो मौका दिनुभयो।
हस् आदरणीय दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ र नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। हामीले गएको जुन सम्पन्न हुनै लागेको पहिलो चरणको स्थानीय तहको निर्वाचन र आसन्न दोस्रो चरणको स्थानीय तहको निर्वाचन अरू समसामयिक विषय जोडेर उहाँहरूसँग आजको संवाद जोड्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।